प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले सुकुम्बासी बस्ती व्यवस्थापनको विषयलाई प्राथमिकतामा राखेर धमाधम अनाधिकृत बस्तीहरू हटाइरहेको छ। शनिबार थापाथली र गैरीगाउँ क्षेत्रमा अवस्थित सुकुम्बासी बस्तीहरूमा डोजर चलाइएको थियो भने आइतबार मनोहरा खोला किनारका घर टहराहरू भत्काइयो। सोमबार पनि मनोहरा खोला किनारका बस्ती हटाउने कामलाई निरन्तरता दिइएको छ। बस्ती हटेसँगै सम्पर्कमा आएका वास्तविक सुकुम्बासीहरूलाई नागार्जुनको इचङ्कुमा रहेको अपार्टमेन्ट, किर्तिपुरको सत्संग भवन र भक्तपुरको बोडेमा रहेको कृषि विकास बैंकको तालिम केन्द्रमा लगेर व्यवस्थापन गरिएको छ। दशकौंदेखि राजनैतिक खिचातानीमै जगडिएर रहेको सुकुम्बासी बस्तीको समस्यालाई वर्तमान सरकारले समाधान गर्ने उद्देश्य लिएको हो। 2046 सालको राजनैतिक परिवर्तनपछि सुकुम्बासी समस्या समाधानका लागि भन्दै विभिन्न सरकारका पालामा गरी 19 पटक आयोग बनाइए, तर सुकुम्बासी समस्या समाधानका नाउँमा राजनैतिक दलहरूले आयोग खडा गरेर आफ्ना कार्यकर्ताहरूलाई जागिर खुवाउने र सरकारी जग्गा वितरण गरेर भोट बैंक सुरक्षित गर्ने खेल सिवाय केही गरेनन्। 2068 सालमा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा सुकुम्बासी समस्या समाधान गर्ने प्रयास थालिएको थियो। त्यतिबेला सुकुम्बासीलाई जग्गा होइन परिचय पत्र बाँड्ने नयाँ काम गरियो। तत्कालीन भट्टराई नेतृत्वको सरकारले सुकुम्बासीको व्यवस्थापनका लागि नागार्जुनको इचङ्कु नारायणमा अपार्टमेन्ट बनाइरहेको थियो र समिति बनाएर सुकुम्बासीको लगत सङ्कलन गरिरहेको थियो। तर यता अपार्टमेन्ट तयार नहुँदै थापाथलीमा डोजर चलाइयो। इचङ्कुमा भवन नबन्दासम्म अन्यन्त्र स्थानान्तरण गर्ने विषय पनि उठेको थियो, तर थापाथली बस्तीमा बसेकाहरूले बसिरहेको ठाउँ छाड्न नमानेपछि यो विषय यसै सेलायो। भट्टराईको नेतृत्वमा काठमाडौँको सडक विस्तार, बागमती सफाई र सुकुम्बासी व्यवस्थापनका लागि योजना अघि सारिएको थियो। व्यवस्थित सहर बनाउनकै लागि उनकै पालामा सहरी विकास मन्त्रालय गठन भएको हो। काठमाडौँमा पार्क निर्माण गर्ने, नदीहरूलाई पुनर्जीवन दिने, सडक विस्तार लगायत योजना बनेका थिए। त्यतिबेला समाधान नगरी छाडिएको थापाथलीको सुकुम्बासी बस्तीको समस्यालाई अहिले प्रधानमन्त्री शाहले समाधान गर्न खोजेका छन्। त्यसो त प्रधानमन्त्री शाह काठमाडौँ महानगरको मेयर हुँदा नै सुकुम्बासी समस्या समाधान गर्न नखोजेका होइनन्। उनले त्यो बेला संघीय सरकारले असहयोग गरेको बताएका थिए। यो पटक आफै संघीय सरकारको प्रमुख बनेका शाहले महानगरपालिकामा हुँदा थालेको काम पूरा गर्न लागेका हुन्। शाहले यसलाई टुङ्गोमा पुर्याउने गरी काम थालेको देखिएको छ। सरकारको 100 बुँदे शासकीय सुधारको कामहरूमध्ये बुँदा नम्बर 91मा पनि सुकुम्बासी समस्या समाधानबारे उल्लेख गरिएको छ। सुकुम्बासी बस्ती व्यवस्थापन गर्ने क्रममा केही मानवीय कमजोरी गरेकोमा प्रश्न रहे पनि सरकारले थालेको प्रयास सकारात्मक रहेको विज्ञहरूको टिप्पणी छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।